ओम शान्ति। आज 2081 असोज महिनाको 7 गते सोमबार, तदनुसार 23/9/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, भित्र मनमा दिन रात बाबा बाबा चलिरह्यो भने, भित्र मनमा दिन रात बाबा बाबा चलिरह्यो भने अपार खुसी हुन्छ, अपार खुसी हुन्छ। बुद्धिमा रहन्छ। बाबा हामीलाई कुबेरको खजाना दिन आउनुभएको छ। बाबा हामीलाई कुबेरको खजाना दिन आउनुभएको छ। बाबा भन्नुहुन्छ, बच्चे तिम्रो भित्र मनमा दिन रात जति बेला पनि बाबा बाबा याद आइरहोस् तब तिमी खुसी हुन सक्छौ। यो सम्झ, श्री बाबा म आत्मालाई कुबेरको खजाना दिन, सम्पन्न बनाउन, सम्पूर्ण बनाउन आउनुभएको छ। प्रश्नमा बाबाले कुन बच्चाहरूलाई इमान्दार फूल भन्नुहुन्छ? बाबाले कुन बच्चाहरूलाई इमान्दार फूल भन्नुहुन्छ? उनीहरूको निशानी सुनाऊ। उनीहरूको निशानी के हुन्छ? कहिले पनि मायाको वश पर्दैनन्। उत्तरमा छ, इमान्दार फूल उनीहरू हुन्, इमान्दार फूल उनीहरू हुन् जो कहिले पनि मायाको वश हुँदैनन्, जो कहिले पनि मायाको वश हुँदैनन्, मायाको द्वन्द्वमा आउँदैनन्, मायाको द्वन्द्वमा आउँदैनन्। यस्ता इमान्दार फूलहरूले, यस्ता इमान्दार फूलहरूले लास्टमा आएर पनि फास्ट जाने पुरुषार्थ गर्छन्। लास्टमा आएर पनि फास्ट जाने पुरुषार्थ गर्छन्। उनीहरूले पुरानोले भन्दा पनि अगाडि जाने लक्ष्य राख्छन्। उनीहरूले पुरानाले भन्दा पनि अगाडि जाने लक्ष्य राख्छन्। आफ्नो अवगुणलाई निकाल्ने पुरुषार्थमा रहन्छन्। आफ्नो अवगुणलाई निकाल्ने पुरुषार्थमा रहन्छन्। अरूको अवगुणलाई हेर्दैनन्, अरूको अवगुणलाई हेर्दैनन्। बाबा भन्नुहुन्छ, जो इमान्दार फूल हुन्छन् उनीहरू मायाको वश हुँदैनन्, कहिले पनि मायाको द्वन्द्वमा आउँदैनन्। उनीहरू पछि आए पनि धेरै अगाडि जानेको पुरुषार्थ गर्छन् र आफ्नो अवगुणलाई निकाल्ने उनीहरूको लक्ष्य हुन्छ। उनीहरू ढिलो आए पनि, नयाँ भए पनि, हैन, धेरै अगाडि जाने उनीहरूको लक्ष्य हुन्छ। र आफ्नो अवगुण निकाल्ने जसको लक्ष्य छ उसले अरूको अवगुण हेरेर बस्दैन। ओम शान्ति। शिव भगवान उवाच, उहाँ हुनुभयो रूहानी पिता, किनकि शिव त सुप्रिम रूह हुनुहुन्छ नि, आत्मा हुनुहुन्छ नि। बाबाले त दिनदिनै नयाँ नयाँ कुरा सम्झाइरहनुहुन्छ। गीता सुनाउने सन्यासी आदि धेरै छन्, उनीहरूले बाबालाई याद गर्न सक्दैनन्। बाबा शब्द कहिले उनीहरूको मुखबाट निस्कन सक्दैनन्। संसारमा मानिसहरूले भगवान, अल्लाह, प्रभु, परमेश्वर भन्दछन्। हामीले पनि भक्तिको समयमा हे भगवान भन्दथ्यौँ। जब हामीलाई भगवानको परिचय मिल्यो, हैन, म आत्माको पिता नै भगवान हुनुहुन्छ भनेर हामीले चिन्यौँ, तब के भन्दछौँ त? बाबा, हैन। यो बाबा शब्द धेरै मिठो छ, यो शब्द उनीहरूको मुखबाट निस्किँदैन। यो शब्द हो नै गृहस्थीहरूको लागि। उनीहरू त हुन् निर्वृत्ति मार्गका, उनीहरूले ब्रह्मलाई नै याद गर्छन्, मुखबाट कहिल्यै शिव बाबा भन्दैनन्। चाहे तिमीले जाँच गर, सम्झ ठुला ठुला विद्वान सन्यासी चिन्मयानन्द आदिले गीता सुनाउँदछन्। यस्तो होइन, उनीहरूले गीताका भगवान श्रीकृष्णलाई सम्झेर उनीसँग योग लगाउन सक्छन्, लगाउँदैनन्। शिव हुनुहुन्छ, लगाउँदैनन्। साधु सन्त महात्मा, हैन, उनीहरूले निराकार शिव बाबालाई त जानेनन्, हैन, र साकार श्रीकृष्णसँग पनि उनीहरूको बुद्धि अडिएको हुँदैन। विशेष गरेर हैन सन्यासीहरूले ब्रह्मलाई नै ईश्वर भनेर योग लगाउँछन्, बुद्धि जुटाउनेको अभ्यास गर्छन्। उनीहरू त फेरि पनि ब्रह्मसँग योग लगाउने ब्रह्मज्ञानी वा तत्त्वज्ञानी हुन्। श्रीकृष्णलाई कहिले कसैले बाबा भन्ने यो हुनै सक्दैन। त्यसो भए श्रीकृष्ण गीता सुनाउनेवाला बाबा त भएनन् नि। शिवलाई सबैले बाबा भन्दछन्, किनकि उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। सबै आत्माहरूले उहाँलाई परमपिता परमात्मा भनेर पुकार्छन्। उहाँ हुनुहुन्छ सुप्रिम परम हुनुहुन्छ, किनकि परमधाममा रहनुहुन्छ। तिमीहरू सबै पनि परमधाममा रहन्छौ, तर उहाँलाई परमात्मा भनिन्छ। उहाँ कहिले पुनर्जन्ममा आउनुहुन्न। हामी सबै आत्माहरूको घर पनि परमधाम हो, तर शिव बाबा सधैँभरि परमधाममा रहने, कहिले पनि साकार शरीर लिएर जन्म मृत्युको चक्रमा नआउने, हामी सबै आत्माहरूलाई हैन शक्ति दिने शक्तिको स्रोत हुनुहुन्छ। त्यसैले उहाँलाई के भनियो त? सबसे श्रेष्ठ आत्मा, परमात्मा, सुप्रिम सोल। हामीहरू सोल भयौँ, आत्मा भयौँ, भगवान सुप्रिम सोल हुनुभयो। स्वयं भन्नुहुन्छ मेरो जन्म दिव्य र अलौकिक छ। यसरी कुनै रथमा प्रवेश गरेर तिमीलाई विश्वको बादशाही, तिमीलाई विश्वको मालिक बन्ने युक्ति बताउन्, यस्तोहरू कोही हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ म जे छु जस्तो छु मलाई कसैले पनि चिनेका छैनन्। शिवबाबाले भन्नुभयो म जे छु जस्तो छु जहाँ छु जुन स्वरूपमा छु मलाई हैन कसैले पनि चिनेन, किनकि शिव बाबा निराकार हुनुहुन्छ, हैन परमधाम निवासी हुनुहुन्छ, शक्तिको स्रोत हुनुहुन्छ। उहाँलाई जस्ताको तस्तै चिन्न कसैले सकेन। र हामी बच्चाहरू मध्येबाट पनि बाबालाई जस्ताको तस्तै चिन्ने बच्चाहरू थोरै मात्रै हुन्छन्, किनकि आफ्नो आफ्नो विवेक अनुसार समझ अनुसार बाबालाई बुझ्ने हो, चिन्ने हो। सबैको विवेक एकै प्रकारको छैन, त्यसैले सबैले एकै तरिकाले बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यसरी चिन्न धेरै मेहनत छ, मुस्किल छ। थोरैले मात्रै बाबालाई एकुरेट चिन्दछन्। मैले जब आफ्नो परिचय दिन्छु तब चिन्न सक्दछन्। यी ब्रह्मलाई अथवा तत्त्वलाई मान्नेहरूले श्रीकृष्णलाई फेरि आफ्नो पिता कसरी मान्दछन् र आत्माहरू त सबै बच्चा ठहरिए नि। श्रीकृष्णलाई सबैले पिता कसरी भन्दछन्?
श्रीकृष्ण सबैको पिता हुन्, यस्तो कहाँ भन्दछन्? हामी सबै भाइ भाइ हौँ, यस्तो पनि होइन। श्रीकृष्ण सर्वव्यापी छन्, सबै श्रीकृष्ण कहाँ हुन सक्छन् र? यदि सबै श्रीकृष्ण भए भने उनीहरूको पिता पनि हुनुपर्छ। मनुष्यहरूले धेरै बिर्सिएका छन्। अब श्रीकृष्णलाई हैन 1600 गोपिनीहरू सँगसँगै 1600 नै श्रीकृष्ण भएर डान्स गर्नुभयो, रासलीला गर्नुभयो भनेर देखाइदिएको छ। अब श्रीकृष्णलाई मान्ने भक्तले जता देखे पनि कृष्णै कृष्ण भनिदियो हैन। अब बाबु भन्नुहुन्छ श्रीकृष्ण सबै ठाउँमा हुने, सर्वव्यापी हुने हैन, यस्तो त हुन सक्दैन हैन। मनुष्यहरूले सत्यतालाई बिर्सिएका छन्, जानेका छैनन्। त्यसैले त भन्नुहुन्छ मलाई करोडौँमा कसैले चिन्दछ, कोटो में कोही, कोही में भी कोही भन्नुहुन्छ शिव हैन। करोडमा एकले, त्यही एक दुईमा पनि फेरि एक दुईले बल्ल शिव बाबालाई यथार्थमा जस्ताको तस्तै चिन्न सक्छ। हैन, हामीले आफ्नो मनलाई भन्नु पर्यो हैन, हेर मन, तिमीले भगवानलाई जस्ता तस्तै चिन्ने कोसिस गर। हामीले शिव बाबालाई जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन स्वरूपमा हुनुहुन्छ त्यसरी नै चिन्न सक्यो भने आत्मामा कति धेरै शक्ति मिल्ला, कति धेरै खुसी हुन्छ। हामीले त बाबुलाई घरिघरि बिर्सेको बिर्से गर्छौँ हैन। बाबालाई यथार्थमा चिन्ने हो भने बिर्सिन सकिन्छ? सकिँदैन। त्यसैले बाबु भन्नुहुन्छ करोडौँमा कसैले एक दुईले मात्र। श्रीकृष्णलाई त जसले पनि चिन्न सक्छन्। अब श्रीकृष्णलाई चिन्न गाह्रो भएन, चित्र देख्यो चिन्यो हैन। जसको शरीर छ हैन, उसको शरीरको चित्रलाई फोटोलाई देख्यो अनि फलाना भनेर चिन्यो, सजिलो भयो नि। अब शिव बाबा त निराकार हुनुहुन्छ, उहाँलाई आत्मा स्वरूपबाट मात्र चिन्न सकिन्छ, त्यसैले मेहनत भयो। सबै बेलायतीले पनि उनलाई चिनेका छन्, लर्ड श्रीकृष्ण भन्दछन् नि। चित्र पनि छ, असली चित्र त छैन। अब श्रीकृष्णको चित्र त छ, तर शिव बाबा भन्नुहुन्छ सतयुगमा जब श्रीकृष्ण जीवित अवस्थामा हुनुहुन्थ्यो तब उहाँको जस्तो चित्र थियो, जस्तो फोटो थियो, आकृति थियो, त्यस्तै आज छैन। त्यो त पछि मानिसहरूले आफ्नो कल्पनामा या यतिसम्मको सुन्दर हुनुहुन्छ होला भनेर बनाइदिए। जति सुन्दर श्रीकृष्ण हुनुहुन्थ्यो त्यति नै सुन्दर चित्र बन्न सक्दैन भन्नुहुन्छ शिव बाबा। भारतवासीहरूबाट सुन्दछन्, यिनको पूजा धेरै हुन्छ, त्यसैले फेरि गीतामा श्रीकृष्ण भगवान लेखिदिएका छन्। अब भगवानलाई कहीँ लर्ड भनिन्छ र लर्ड कृष्ण भन्दछन् नि। लर्डको पदवी वास्तवमा ठुला मानिसहरूलाई मिल्दछ। तिमीहरूले त सबैलाई यो पदवी दिइरहन्छन्, यसलाई भनिन्छ अन्धेर नगरी हैन। यो संसार के हो त? अँध्यारो नगरी हो हैन। यहाँ कुन चिजको कति मूल्य छ भनेर पनि कसैलाई थाहा छैन। यो संसार छ अज्ञानताको अन्धकारमा, सबै भ्रममा फँसेको छ। वास्तविक सत्यलाई मानिसले जान्न सकेका छैनन् भन्नुहुन्छ शिव बाबा। यो संसार हो अन्धेर नगरी। कुनै पनि पतित मनुष्यलाई लर्ड भनिदिन्छन्। अब कुनै पनि पतित मानिस छ हैन, उसँग धन दौलत छ, पद प्रतिष्ठा छ भने स्वामी भनिदिए। अब बाबा भन्नुहुन्छ पतित मनुष्य कसरी स्वामी हुन सक्छ? कहाँ यी आजका पतित मनुष्य, कहाँ शिव वा श्रीकृष्ण? आज संसारमा रहने हैन, जीवनयापन गर्ने जति विशेष पद पोजिसनमा रहे तापनि आत्मा कहाँको पतित हैन, र कहाँ शिव बाबा सर्वशक्तिमान सुप्रिम सोल र कहाँ श्रीकृष्ण, कति धेरै भिन्नता छ। बाबा भन्नुहुन्छ जुन तिमीलाई ज्ञान दिन्छु त्यो फेरि गायब हुन्छ, म नै आएर नयाँ दुनियाँ स्थापना गर्छु। ज्ञान पनि मैले अहिले नै दिन्छु। मैले जब ज्ञान दिन्छु तब नै बच्चाहरूले सुन्दछन्। म बाहेक अरू कसैले ज्ञान सुनाउन सक्दैनन्, जानेकै छैनन्। शिव बाबाले नै हामीलाई आत्माको यथार्थ समझ दिनुहुन्छ। बाबा भन्नुहुन्छ कि मैले बाहेक अरूले हैन सृष्टि चक्रको समयको आत्माको यथार्थ ज्ञान दिन सक्दैनन्। के सन्यासीहरूले शिव बाबालाई याद गर्न सक्छन्? उनीहरूले भन्न पनि सक्दैनन् निराकार भगवानलाई याद गर, हैन। साधु सन्तहरूले त भन्नुहुन्छ परब्रह्म परमेश्वरलाई याद गर, ब्रह्मज्ञानी तत्त्वज्ञानी भन्नुहुन्छ। तर शिव बाबालाई याद गर, निराकार भगवानलाई आफूलाई आत्मा सम्झिएर आफूलाई पनि निराकारी अवस्थामा अडाएर याद गर भनेर साधु सन्तहरूले कहिले पनि भन्नुहुन्न, हैन। धेरै पढे लेखेका मनुष्यहरूले पनि बुझ्दैनन्। अब धेरै शिक्षित व्यक्तिहरूको बुद्धिमा धेरै कुराहरू हुन्छ, उनीहरूलाई यो कुरा सम्झाउँदा बुझ्न गाह्रो पर्छ। अब भन्नुहुन्छ धेरै पढे लेखेका मनुष्यहरूले पनि बुझ्दैनन्। अहिले बाबाले सम्झाउनुहुन्छ श्रीकृष्ण भगवान होइनन्, मनुष्यहरूले त उनलाई नै भगवान भनिदिन्छन्। कति फरक हुन गएको छ। बाबा त बसेर बच्चाहरूलाई पढाउनुहुन्छ, उहाँ पिता, टिचर, गुरु पनि हुनुहुन्छ। शिव बाबा बसेर सबैलाई सम्झाउनुहुन्छ। नबुझ्नाले त्रिमूर्तिमा शिवलाई राख्दै राख्दैनन्, ब्रह्मालाई राख्दछन्, जसलाई प्रजापिता ब्रह्मा भन्दछन्, प्रजालाई रच्नेवाला। तर उनलाई भगवान भनिँदैन। भगवानले प्रजा रच्नुहुन्न। सबै आत्माहरू त भगवानका बच्चा हुन्, फेरि कोहीद्वारा प्रजा रच्नुहुन्छ। तिमीलाई कसले गोद लिनुभयो? ब्रह्माद्वारा बाबाले गोद लिनुभयो, हैन। हामीलाई शिव बाबाले ब्रह्मातनको द्वारा आफ्नो बनाउनु भयो, गोद लिनुभयो। जब ब्राह्मण बन्छौ तब देवता बन्छौ। शिव बाबा भन्नुहुन्छ जब ब्राह्मण बन्छौ तब मात्र देवता बन्छौ, हैन। देवता ब्राह्मणबाट देवता बन्न सजिलो छ, तर शूद्रबाट ब्राह्मण बन्न मेहनत छ, हैन। सबै पुराना स्वभाव, आदतहरू, संस्कारहरू जो आत्मामा प्रिन्ट भएका छन् ती संस्कारहरूलाई, हैन, जो अदृश्य रूपमा आत्मामा बसेका छन्, हैन, ती विकारहरूलाई बाहिर निकाल्न, हैन, सच्चा ब्राह्मण बन्न मेहनत छ। जब ब्राह्मण बन्छौ तब देवता बन्छौ। यो कुरा त तिमीले अहिले सुने, यो कुरा त तिमीले कहिले सुनेका छैनौ। प्रजापिताको पनि अवश्य पाठ छ, एक्ट चाहियो नि। यति धेरै प्रजा कहाँबाट आउँछन्? कोख वंशावली पनि त हुन सक्दैन। ती कोख वंशावली ब्राह्मणले भन्दछन् हाम्रो कुल हो ब्राह्मण, नाम त सबैको अलग अलग छ। प्रजापिता ब्रह्मा त भनिन्छ नै तब जब शिव बाबा यिनमा प्रवेश गर्नुहुन्छ। यो नयाँ कुरा हो। बाबा स्वयं भन्नुहुन्छ मलाई कसैले चिनेका छैनन्। शिव बाबाले भन्नुहुन्छ मलाई सबैले खोजेका छन्, सम्झिन्छन्, तर चिनेका छैनन्। भगवानलाई सबैले याद गर्छन्, भगवान कसरी भेटिन्छ भनेर धेरै तरिकाहरू पनि अपनाउँछन्, हैन। यसरी भेटिएन अब अर्को तरिकाले हुन्छ कि भनेर फेरि खोजी पनि गरिरहन्छन्। तर पनि भगवान भन्नुभयो मलाई कसैले पनि चिनेका छैनन्, सृष्टि चक्रलाई पनि जानेका छैनन्। त्यसैले त ऋषिमुनि सबैले नेति नेति भनेका छन्। अब द्वापर युगका ऋषिमुनिहरू, साधु सन्तहरूले लामो समय तपस्या गरेर भगवानलाई चिन्न सक्नु भएन। त्यसैले के लेखिदिनु भयो? नेति नेति। हामीले ईश्वरको यथार्थ परिचय जान्न सकेनौँ, यो सृष्टिको आदि मध्य अन्तलाई बुझ्न सकेनौँ, हैन, यसरी लेख्नुभयो। तर कलियुगका, हैन, साधुहरूले, सन्तहरूले के भनिदिनु भयो? अहम ब्रह्मास्मि शिवोहम, मेरोमै भगवान शिव हुनुहुन्छ, म नै भगवानको अंश हुँ भनिदिनु भयो। शिवबाबाले भन्नुहुन्छ द्वापर युगको ऋषिमुनिहरूले नेति नेति भनिदिए, कलियुगका ऋषिमुनिहरूले, साधुहरूले, हैन, सबैभित्र भगवान हुनुहुन्छ भनिदिए। कति फरक छ। न परमात्मालाई न परमात्माको रचनालाई जानेका छन्। बाबा भन्नुहुन्छ जब म आएर आफ्नो परिचय दिन्छु तब नै जान्दछन्। त्यहाँ यी देवताहरूलाई हामीले यो राज्य कसरी पायौँ, यो कहाँ थाहा हुन्छ र? जसरी हामीलाई योभन्दा पहिलो जन्म हाम्रो कसरी बितेको थियो आज थाहा छ? थाहा छ त? हामी कहाँ जन्मेका थियौँ, कुन रूपमा थियौँ, हाम्रा परिवारका सदस्यहरू को को थिए, आज हामीलाई अघिल्लो जन्मको विषयमा याद छ? छैन। ठिक त्यसरी नै शिव बाबा भन्नुहुन्छ, यी देवी देवताहरूलाई पनि हामीले यसरी मेहनत गरेका थियौँ, यसरी राज्य गरेका थियौँ, हैन, यसरी यसरी भगवानसँग शक्ति लिएका थियौँ, केही पनि याद हुँदैन, थाहा हुँदैन। यो शरीर छुटेपछि यो शरीरबाट गरेका सबै कर्महरूलाई हामीले बिर्सिन्छौँ, तर गरेको सबै कर्महरू आत्मामा भरिन्छ, जे भरिन्छ त्यही अनुरूप अर्को नयाँ जन्म लिन्छ। देवी देवताहरूलाई यो कहाँ थाहा हुन्छ र हामीले यो राज्य कसरी थाहा लियौँ? यिनीहरूमा ज्ञान हुँदैन। पद पायो फेरि ज्ञानको आवश्यकता हुँदैन। ज्ञान चाहिन्छ नै सद्गतिको लागि। यिनीहरूले त सद्गति पाएका छन्। यी सबै यी धेरै बुझ्नुपर्ने गहन कुरा हुन्, समझदारले नै बुझ्दछ। बाँकी जो वृद्ध माताहरू छन् उनीहरूमा त यति बुद्धि छैन, त्यो पनि ड्रामा योजना अनुसार हरेकको पार्ट आफ्नो छ। अब जो वृद्ध माताहरू छन्, बाबा हुनुहुन्छ, उनीहरूले सबै कुरा बुझ्न बुझाउन सक्दैनन्, फेरि पनि उनीहरूको ड्रामा अनुसार के छ त पार्ट छ। यस्तो त भन्दैनौ, हे ईश्वर बुद्धि दिनुहोस्, सबैलाई एक समान बुद्धि मैले दिएँ भने त सबै नारायण बन्दछन्। बाबाले भन्नुभयो सबैलाई समान बुद्धि मिल्ने हो भने त सबै राजा बन्ने थिए, लक्ष्मी नारायण बन्ने थिए। सबै एक अर्कामाथि गद्दीमा बस्दछन् र हो लक्ष्य उद्देश्य हो यो बन्ने। शिव बाबाले हामी सबैलाई एउटै लक्ष्य दिनुहुन्छ कि तिमी नरबाट नारायण बन, नारीबाट लक्ष्मी बन, तर पनि सबै बन्न सक्दैन, हैन। लक्ष्य एउटै छ, पढाइ एउटै छ, पढाउनेवाला एउटै हुनुहुन्छ, समान तरिकाले पढाउनुहुन्छ, समान लक्ष्य दिनुहुन्छ, तर आफ्नो आफ्नो कर्मको हिसाब अनुसार कसले कति लिने भन्नेमा भिन्नता छ। सबैले पुरुषार्थ गरिरहेका छन्, नरबाट नारायण बन्ने बन्दछन् त पुरुषार्थ अनुसार नै। यदि सबैले हामी नारायण बन्छौँ भने त बाबालाई भित्र हाँसो लाग्छ नि, सबै एक नाश बन्न कसरी सक्छन्? नम्बरवार त हुन्छन् नि, हैन? 1 2 3 गरे नम्बर त हुन्छ नि। यो नम्बर पनि अनादि छ, हैन? 1 1 नै रहन्छ, 2 2 नै रहन्छ, 3 3 नै रहन्छ। बुझ्नुभयो? जसरी यो नम्बर अनादि छ, आत्माको पार्ट पनि अनादि छ। सबैले एउटै प्रकारको खेल खेल्न मिल्दैन, हैन? सबै लक्ष्मी नारायण बन्दैनन्। बाबुले भले लक्ष्य दिनुहुन्छ तर सबै एकनाश हुन सक्दैनन्, नम्बरवार त हुन्छन् नि। नम्बरवार नारायण त फर्स्ट सेकेन्ड थर्ड, जसरी एडवर्ड त फर्स्ट सेकेन्ड थर्ड हुन्छन् नि। हुन त यो लक्ष्य हो, तर स्वयं बुझ्न सक्छन् नि, चालचलन यस्तो छ भने पद के पाउनेछन्? हामी आफैले पनि त बुझ्न सक्छौँ, सक्दैनौँ र? मेरो कर्म यस्तो छ, चालचलन यस्तो छ, यस्ता आदतहरू स्वभावहरू छन् कि म अगाडि बढ्न सकुला भनेर बुझिन्छ कि नै? बुझिहाल्छ। हर एकले पनि आफूलाई बुझ्न सक्छ म के बन्छु। बाबा पनि बुझ्नुहुन्छ, सबै एकै नासे छैनौ, अगाडि पछाडि छौ। जसले जसरी जसरी पुरुषार्थ गरेका छौ त्यसै अनुसार नम्बर हुन्छ भन्नुहुन्छ। पुरुषार्थ त अवश्य गर्नु छ। बाबा नम्बरवार फुल लिएर आउनुहुन्छ, नम्बरवार फुल दिन पनि सक्नुहुन्छ, तर यस्तो गर्नुहुन्न, निराश हुन्छन्। अब बच्चाहरूको आन्तरिक अवस्थालाई श्री बाबा जान्नुहुन्छ, उनीहरूलाई तिमी अगाडि छौ तिमी पछाडि छौ भन्ने हैन थाहा हुन्छ। को अगाडि छ को पछाडि छ बाबालाई थाहा छ, तर बाबाले भन्नुहुन्न, किनकि पछाडि रहेकोलाई फेरि निराशा हुन्छ। बाबाले बगैँचाबाट थरी थरीको फुल ल्याएर बच्चाहरूलाई दिन सक्नुहुन्छ, तर बाबाले त्यस्तो गर्नुहुन्न।
हैन, बाबालाई थाहा छ, देख्नुहुन्छ कसले धेरै सेवा गरिरहेका छन्। यो राम्रो फुल हो, पछाडि नम्बरवार त हुन्छन् नै, धेरै पुराना पनि बसेका छन्, तर उनीहरूमा नयाँ नयाँ धेरै राम्रा फुल छन्। भन्दछन् ऊ नम्बर 1 इमान्दार फुल हो, कुनै मतभेद ईर्ष्या आदि उसमा छैन। हैन, बाबाको बच्चाहरू कोही नयाँ छन्, कोही पुराना छन्, तर बाबा भन्नुहुन्छ नम्बर 1 इमान्दार फुल त्यो हो जसको मनमा कोही ईर्ष्या छैन, कोही भेदभाव छैन, कोही द्वेष छैन, कुनै पनि उसको भित्र अशुद्ध भावना छैन, हैन, ऊ नम्बर 1 फुल हो। धेरैमा केही न केही कमजोरी अवश्य छ, तर धेरै बच्चाहरूमा कुनै न कुनै कमजोरी छ भन्नुहुन्छ। सम्पूर्ण त कसैलाई भन्न सकिँदैन। सोह्र कला सम्पूर्ण बन्नको लागि धेरै मेहनत चाहिन्छ। अहिले कोही सम्पूर्ण बन्न सक्दैन। अहिले त राम्रा राम्रा बच्चाहरूमा पनि ईर्ष्या धेरै छ, हैन। राम्रा राम्रा बच्चाहरू छन्, सेवादारी छन्, योगी छन्, फेरि पनि ईर्ष्या हराएको छैन, ईर्ष्या छ, हैन। अर्कोलाई देख्यो, अगाडि बढेको देख्यो, ईर्ष्या भयो, या पछाडि हटेको देख्यो, उसको प्रति घृणा भयो, हैन। यस्तो भावना बच्चाहरूको मनमा छ। तिमीले यो ईर्ष्यालाई, हैन, अब कसैको निराशालाई, कोही निराश होला, कोही ईर्ष्या गरेर बसेको होला, कसैमा घृणा होला, कोही ब्राह्मण बच्चाले गल्ती गरेको देख्यो, उसलाई देखेर घृणा आयो, कोही अगाडि बढेको देख्यो, उसलाई देखेर ईर्ष्या आयो। यी भावहरू धेरै बच्चाको मनमा छ भन्नुहुन्छ। कमी कमजोरी त हुन्छ नि, बाबालाई थाहा छ हरेकले कुन कुन प्रकारको पुरुषार्थ गरिरहेका छन्। दुनियाँले के जान्दछन्, उनीहरूले त केही पनि बुझ्दैनन्, हैन। बाबाको भित्री रहस्य, बाबाले सम्झाउनु हुने भित्री रहस्य, पुरुषार्थ, मेहनत, अगाडि बढ्नु, पछाडि हट्नु, आफूलाई योग्य बनाउनु या हैन कमजोरी मात्रै, यो त उनीहरूले के थाहा भन्नुहुन्छ। यो त बाटो नै फरक छ नि। धेरै कमले बुझ्दछन्, गरिबले तुरुन्त बुझ्दछन्। बेहदका बाबा आउनुभएको छ पढाउन। उहाँ बाबालाई याद गर्नाले हाम्रो पाप काटिन्छ। हामी बाबाको पासमा आएका छौँ। बाबासँग नयाँ दुनियाँको वर्षा अवश्य मिल्छ। नम्बरवार त हुन्छन् नै, 100 देखि लिएर 1 नम्बरसम्म, तर बाबालाई जान्यो, अलिकति सुन्यो भने पनि स्वर्गमा अवश्य आउनेछ। बाबा आज के सम्झाउँदै हुनुहुन्छ? एक त नम्बर, कोही अगाडि छौ, कोही पछाडि छौ, हैन। कसैले धेरै आफ्नो उन्नति गरेका छौ, कसैले थोरै मात्रै गरेका छौ। सबैको आफ्नै कर्मको हिसाब छ, नम्बर छ। फेरि बाबा यो पनि भन्नुहुन्छ, जसले थोरै सुन्यौ, थोरै जान्यौ, बाबालाई दिलले बाबा भन्यौ, हैन, नम्बर पछाडि भए पनि सतयुगमा त आउँछौ। अब कोही सतयुगमा जानै सकेन भने त्रेता त छँदैछ, हैन र? बाबाको बन्यौ, थोरै भए पनि लियौ, जति लियौ त्यति त पायौ नि भन्नुहुन्छ। 21 जन्मको लागि स्वर्गमा आउनु के कम हो र? यस्तो होइन कोही मर्यो भने भनिन्छ 21 जन्मको लागि स्वर्गमा गयो। स्वर्ग छ नै कहाँ? कति भ्रमित बनाइदिएका छन्। ठुला ठुला राम्रा मानिसहरूले पनि भन्दछन् फलानु स्वर्ग गयो। स्वर्ग भन्दछन् केलाई? अर्थ केही पनि बुझ्दैनन्। यो केवल तिमीले नै जानेका छौ। हौ तिमी पनि मनुष्य, तर तिमी ब्राह्मण बनेका छौ। आफूलाई ब्राह्मण नै कहलाउँछौ। तिमी ब्राह्मणहरूको बाप दादा एक हुनुहुन्छ। त्यसैले तिमीले सन्यासीहरूसँग पनि तिमीले सोध्न सक्दछौ, यो कुन महावाक्य वा भगवानुवाच छ? यो जुन महावाक्य वा भगवानुवाच छ, देहसहित देहका सबै धर्म छोडेर म एकलाई याद गर, के यो श्रीकृष्णले भनेका हुन् र? म एकलाई याद गर। तिमीले श्रीकृष्णलाई याद गर्छौ र? कहिले पनि हो भन्ने छैनन्। त्यही नै प्रसिद्ध हुने थियो, तर बिचरा बिचरा अबलाहरू जान्छन्, उनीहरूले के जान्ने? उनीहरू आफ्नो अनुयायीहरूको अगाडि क्रोधित हुन्छन्। दुर्वासाको नाम पनि छ नि, उनमा अहंकार धेरै हुन्छ, अनुयायीहरू धेरै छन्, भक्तिको राज्य छ नि। यति बेला संसारमा के छ त? भक्तिको राज्य छ, हैन। गुरुले आफ्ना अनुयायीहरूलाई हैन आफूले जे बुझ्यो त्यही बुझाइदिए, अब त्यो सत्य भए पनि नभए पनि हैन। फेरि केही प्रश्न गर्यो भने उनीहरू क्रोधित हुन्छन्। त्यही भएर शास्त्रमा दुर्वासा ऋषिको कहानी छ नि, उनी धेरै रिसाउँदथे भनेर देखाइन्छ। उनीहरूसँग सोध्ने कसैमा ताकत हुँदैन, नत्र उनीहरूलाई भन्न सक्छौ तपाईँले त शिव बाबाको पूजा गर्नुहुन्छ, अब भगवान कसलाई भन्नुहुन्छ? के ढुङ्गा माटोमा भगवान हुनुहुन्छ र? पछि गएर यी सबै कुरा बुझ्दछन्। अहिले कति नशा छ, हुन् सबै पुजारी, पूज्य भनिँदैन। यी सबैले पछि गएर बुझ्नेछन्। निराकार शिव बाबाले नै गीताको ज्ञान दिनुभएको थियो, हैन। जब पछि अर्थात् सङ्गमयुगको समाप्तिको समय आउँछ, शिव बाबाको यज्ञको अब पुरा हुने समय आउँछ, तब उनीहरूले बुझ्नेछन्। अहिले त उनीहरूले सुन्दैनन्, मान्दैनन् पनि। बाबा भन्नुहुन्छ, मलाई बिरलै कसैले जानेका छन्, म जो हुँ जस्तो हुँ, तिमी बच्चाहरूमा पनि बिरलै कसैले जस्ताको तस्तै जानेका छन्। अब संसारका मानिसहरूले त भगवानलाई जानेनन्, खोजिरहे, याद गरिरहे, धेरै तरिका अपनाइरहे, फेरि पनि भेटेनन्। अब हामी भेट्ने या जान्ने बच्चाहरूले पनि एकै तरिकाले जानेका छैनौँ। एक दुई भन्नुहुन्छ बाबा, कोटोमे कोही एक दुईले मात्रै मलाई जस्ताको तस्तै जानेर याद गर्छन्। उनीहरूलाई भित्र धेरै खुसी हुन्छ। जसले शिव बाबालाई जस्ताको तस्तै जान्यो ऊ निरन्तर खुसी रहन सक्छ। उसलाई संसारको कुनै पनि कुराले दुखी बनाउन सक्दैन। जसले भगवान भेटेको छ, जानेको छ ईश्वरलाई जस्ताको तस्तै, उहाँको यादमा आत्मालाई शक्तिशाली बनाएको छ, ऊ दुखी हुन कसरी सक्छ त? तर बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूमा पनि एक दुईले मात्रै मलाई यथार्थमा जानेका छौ। अब बाँकी अरूले कसरी जानेका छन् त? अलिअलि धमिलो पाराले, थोरै थोरै, त्यसैले याद पनि थोरै थोरै आउँछ, खुसी पनि थोरै थोरै मात्र। हामीले बाबालाई जति जान्दछौँ त्यति याद गर्छौँ, त्यति नै खुसी हुन्छ, बुद्धि भड्किँदैन, संसारको कुनै पनि कुराले आकर्षित गर्न सक्दैन। गरेको छ माना हामी भगवानलाई सही ढङ्गले जानेका छैनौँ। यो त जान्दछौ नि, बाबाले नै हामीलाई स्वर्गको बादशाही दिनुहुन्छ, कुबेरको खजाना मिल्छ, अल्लाह अवलदिनको पनि खेल देखाउँछन् नि। यस्तो घोट्ने बित्तिकै खजाना निस्केर आयो। धेरै खेल देखाउँदछन्। खुदा दोस्त बादशाहले के गर्थे, त्यसमा पनि कहानी छ। पुलमा जो आउँथ्यो उसलाई एक दिनको राज्य दिएर विदाई गरिदिन्थे। यी सबै कथा हुन्। अहिले बाबा सम्झाउनुहुन्छ, खुदा तिमी बच्चाहरूको दोस्त हुनुहुन्छ। यस समयमा यो पुरुषोत्तम सङ्गम युगमा खुदा भगवान हामी आत्माहरूको सच्चा दोस्त हुनुहुन्छ। हामी शिव बाबालाई निरन्तर आफ्नो साथमा अनुभव गर्न सक्छौँ। यिनमा प्रवेश गरेर तिमीसँग खानु पिउनु हुन्छ, खेल्नु पनि हुन्छ। शिव बाबाको र ब्रह्मा बाबाको रथ एउटै हो भने अवश्य शिव बाबा पनि खेल्न त सक्नुहुन्छ नि। ब्रह्मा बाबाको शरीरमा शिव बाबा प्रवेश भएर बच्चाहरू सँगै बसेर खाने पिउने खेल्ने बातचित गर्ने हैन, यो सबै गर्न सक्नुहुन्छ नि। बाबालाई याद गरेर खेल्छन् भने दुवै यिनमा हुनुहुन्छ, दुई हुनुहुन्छ नि, बाबा र दादा। तर कसैले पनि बुझ्दैनन् किनकि शिव बाबा निराकार हुनुहुन्छ, बाहिरबाट देखिँदैन हैन, बाहिरी आँखाले देखिँदैन। भित्री आत्मा अनुभूतिको अभ्यासबाट मात्र हामीले शिव बाबालाई भेट्न सक्छौँ। यदि ब्रह्मा बाबा शिव बाबासँगै रहेर बच्चाहरूसँग खेलिरहनु भयो भने सबैले फेरि दुवै बाबा हामी सँगै हुनुहुन्छ भनेर अनुभव गर्दैनन्। कसैले गर्छ, कसैले गरेन। भन्दछन् रथमा आउनुभयो, त्यसैले उनीहरूले फेरि घोडागाडीको रथ बनाइदिएका छन्। यस्तो पनि भनिँदैन श्रीकृष्णमा शिव बाबा बसेर ज्ञान दिनुहुन्छ। उनीहरूले फेरि भनिदिन्छन् श्रीकृष्ण भगवानुवाच, यस्तो त भन्दैनन्। ब्रह्मा भगवानुवाच, यो हो रथ। शिव भगवानुवाच। बाबा बसेर तिमी बच्चाहरूलाई आफ्नो र रचनाको आदि मध्य अन्त्यको परिचय अवधि बताउनुहुन्छ, जुन कुरा कसैले पनि जानेका छैनन्। शिव बाबाले ब्रह्मा शरीरको आधारबाट हामीलाई रचनाको आदि मध्य अन्त्यको परिचय, सम्पूर्ण सृष्टि चक्रको समझ दिनुहुन्छ। जो समझदार हुन्छन् उनले बुद्धिले काम लिन्छन्। अब समझदार जो छ उसले आफ्नो बुद्धिले काम लिन्छन्। अब समझदार छैन भने बुझ्न सकेनन्। सन्यासीहरूले त सन्यास गर्नु छ, तिमीले पनि शरीर सहित सबै थोक सन्यास गर्छौ। साधु सन्त महात्माहरूले घर परिवार हैन छोड्नुभयो। अब हामीले के छोड्नु छ त? यो शरीर सहित संसारको सबै चिजबाट ममत्व हटाएर एक शिव बाबासँग लगाउनु छ। जानेका छौ यो पुरानो दुनियाँ हो, हामी त अब नयाँ दुनियाँमा जानु छ। हामी आत्मा यहाँका निवासी होइनौँ, यहाँ अभिनय गर्न आएका हौँ। हामी परमधामका निवासी हौँ। त्यहाँ निराकारी वृक्ष कस्तो हुन्छ यो पनि तिमी बच्चाहरूले जानेका छौ। सबै आत्माहरू त्यहाँ रहन्छन्। सबै आत्माहरूको रहनेको स्थान हो परमधाम। यो अनादि ड्रामा बनी बनाउँछ। कति करोडौं जीव आत्माहरू छन्, ती सबै कहाँ रहन्छन्? निराकारी दुनियाँमा। बाँकी ताराहरू त आत्मा होइनन्। मनुष्यहरूले त यी ताराहरूलाई पनि देवता भनिदिएका छन्, तर ती कुनै देवता होइनन्। हैन, सूर्य, चन्द्रमा, हैन, ताराहरू सबैलाई मानिसले के भन्छन् त? देवता भन्दछन्। शिव बाबा भन्नुहुन्छ उनीहरू देवता होइनन्, उनीहरू आत्मा होइनन्, हैन, उनीहरू त जड हुन्। उनीहरूले मानिसलाई दिने भएको हुनाले मानिसले देवता भनेर पूजा गर्यो। जसरी सूर्यले प्रकाश दियो त सूर्य देवता नमः भनेर पूजा गरे। यो प्रकृतिभित्र आउँछ। यो प्रकृतिले पनि मानिसलाई दिन्छ, यो हिसाबले उनीहरूले देवता भने, तर उनीहरू जड हुन् भन्नुहुन्छ शिव बाबा। ज्ञान सूर्य त हामीले शिव बाबालाई भन्दछौँ, उनीहरूलाई फेरि देवता कहाँ भनिन्छ र? शास्त्रमा त के के कुरा लेखिदिएका छन्। यो हो सबै भक्ति मार्गको सामग्री, जसबाट तिमी तल गिर्दै आयौ। 84 जन्म लिन्छौ भने अवश्य तल नै झर्छौ नि। हामी बिस्तारै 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 हैन 84 जन्म पुरा गर्ने क्रममा तल तल झर्यौँ। आत्माको शक्ति घट्दै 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 गयो मान झर्दै आयौँ। अहिले यो हो कलियुगी दुनियाँ। सतयुगलाई भनिन्छ सतोप्रधान दुनियाँ। त्यहाँ को बस्दथे? देवताहरू। उनीहरू कहाँ गए यो कसैलाई पनि थाहा छैन। देवी देवताहरू, सबै देवी देवताहरू कहाँ जानुभयो त? हैन, यो कसैलाई पनि थाहा छैन। सम्झिन्छन् पनि पुनर्जन्म लिन्छन्। बाबाले सम्झाउनु भएको छ, पुनर्जन्म लिँदै लिँदै देवताबाट परिवर्तन भएर हिन्दू बनेका छन्। आत्माले शरीर छोड्यो, फेरि अर्को शरीर लियो, फेरि शरीर छोड्यो, अर्को शरीर लियो। देवी देवताहरूले पनि शरीर लिने छोड्ने लिने छोड्ने गर्दा गर्दा हैन सतयुग त्रेतायुगमा एउटै आदि सनातन देवी देवता धर्म भनेर चिनिन्थ्यो, जानिन्थ्यो। फेरि द्वापर युग सुरु भएपछि तिनै देवी देवताहरू हैन जन्म मृत्यु गर्दै गर्दै आत्माको शक्ति हराउँदै हराउँदै जाँदा के बने त? हिन्दू बने। देवी देवताहरूले नै हैन धर्म परिवर्तन गरे। सनातन देवता धर्मबाट हिन्दू धर्म बन्यो। हिन्दू धर्म पनि आज कस्तो अवस्थामा छ? अति तमोप्रधान अवस्थामा। फेरि बाबा भन्नुहुन्छ तिमी पहिला जस्तो थियौ अब त्यस्तै बन। बाबाले हामीलाई के शिक्षा दिनुहुन्छ त?
तिम्रो स्वरूप पहिला जति उच्च थियो, जति दिव्य गुण अनि शक्तिहरू तिमी आत्मामा थिए, ती सबै फेरि फिर्ता लिया शिव बाबाको यादबाट, जो हराएका छन्। अरू कसैको पनि धर्म परिवर्तन हुँदैन। यिनीहरूको धर्म किन परिवर्तन हुन्छ कसैलाई पनि थाहा छैन। बाबा भन्नुहुन्छ धर्म भ्रष्ट कर्म भ्रष्ट भएका छन्। देवी देवता हुँदा पवित्र जोडी थिए, फेरि रावण राज्यमा तिमी अपवित्र बनेका छौ। देवी देवता भन्न सक्दैनौ, त्यसैले नाम हुन गयो हिन्दू। अब द्वापर युगबाट त पाँच विकारको प्रवेशता भयो आत्मामा, आत्मा अपवित्र बन्यो हैन, तब नाम के राखियो त? हिन्दू। तिनै देवी देवताहरू सत्ययुग त्रेतायुगमा पवित्र थिए। देवी देवताहरूले नै अपवित्र मार्गमा चल्न सुरु भएपछि धर्मको नाम पनि फेरियो। त्यसैले क्रिस्चियनहरूले भन्दछन् नि हैन, एडम इभले हैन गडले नखानु है, यो फल नखानु भनेको खाइदिएपछि यो संसारमा दुःख आयो, अशान्ति आयो भन्दछन्। एडम इभ मानव ब्रह्मा सरस्वती आदि देव आदि देवी जो जन्म मृत्यु जन्म मृत्यु गर्ने क्रममा द्वापर युगमा आइपुग्दा हैन, जब विकारको प्रवेशता भयो तब दुःखको सुरुवात भयो। त्यसैले देवी देवताहरूलाई उनीहरूले के गर्छन् त? शैतान भन्छन् नि, भन्छन् कि नै हैन। अब बाबा भन्नुहुन्छ देवी देवताको अवस्थाबाट झरेर तल गिरेर तिमी हिन्दू बन्यौ, हौ तिमी नै हैन, आत्मा तिमी नै हौ, तिमी नै पवित्र थियौ, तिमी नै अपवित्र बन्यौ, अब फेरि तिमी नै पवित्र बन। बाबाले हामीलाई यसरी सम्झाउनुहुन्छ। देवी देवता धर्म श्रीकृष्ण भगवानले स्थापना गरेनन्, अवश्य शिव बाबाले नै आएर गर्नुभयो। शिव जयन्ती शिवरात्रि पनि मनाइन्छ, तर उहाँले आएर के गर्नुभयो यो कसैलाई पनि थाहा छैन। एउटा शिव पुराण पनि छ, वास्तवमा शिवको एक गीता नै हो जुन शिव बाबाले सुनाउनु भएको हो, अरू कुनै शास्त्र होइन। तिमीले कुनै पनि हिंसा गर्दैनौ, तिम्रो कुनै शास्त्र त बन्दैन। सङ्गम युगमा शिव बाबाले हामीलाई मौखिक सम्झाउनुहुन्छ ब्रह्मतनबाट, यहाँ कुनै शास्त्र छैन हैन। शास्त्रमा जति पनि व्याख्याहरू छ त्यो सबै देवी देवताको आत्माहरूको व्याख्या हो। बाबुले भन्नुहुन्छ तिम्रो कुनै शास्त्र त बन्दैन, तिमी नयाँ दुनियाँमा जान्छौ। सतयुगमा कुनै पनि शास्त्र गीता आदि हुँदैन, त्यहाँ कसले पढ्छन्? उनीहरूले त भनिदिन्छन् यी वेद शास्त्र आदि परम्परादेखि चल्दै आएका हुन् हैन, वेद शास्त्र पुराणहरू परम्पराबाट चलेको हो भनेर उनीहरूले भन्दछन्। बाबा भन्नुहुन्छ द्वापर युगबाट सुरु भएको हो, कलियुगको अन्तसम्म चल्छ। फेरि सतयुग र त्रेतायुगमा कुनै पनि शास्त्र हुँदैन, पूजा भक्ति पाठ केही पनि हुँदैन भन्नुहुन्छ। उनीहरूलाई केही पनि थाहा छैन। स्वर्गमा कुनै शास्त्र आदि हुँदैन। बाबाले त देवता बनाइदिनु भयो, सबैको सद्गति भयो, फेरि शास्त्र पढ्ने के दरकार छ? त्यहाँ शास्त्र हुँदैनन्। अहिले बाबाले तिमीलाई ज्ञानको चाबी दिनुभएको छ, जसले बुद्धिको तालचा खुलेको छ। ज्ञानको चिन्तनबाट आत्मा अनुभवबाट हाम्रो बुद्धि खुल्छ, बुद्धि परिवर्तन हुन्छ हैन, आसुरी बुद्धिबाट दिव्य बन्छ। त्यसैले बाबा भन्नुभयो यति बेला तिमीलाई ज्ञानको चाबी श्री बाबाले दिनुभएको छ, जसबाट तिम्रो बुद्धिको तालचा खुलेको छ। पहिला तालचा एकदम बन्द थियो, केही पनि बुझ्दैनथ्यौँ, बुझ्थ्यौ त हैन। आत्मा जसले शरीर सञ्चालन गरिरहेको छ त्यसैलाई हामीले बुझेनौँ हैन। शरीरमा रहिन्जेलसम्म बुझेनौँ, शरीरबाट बाहिर निस्केपछि अरूले बुझे। कोही व्यक्तिको मृत्यु भयो, उसको आत्मा निस्केर गयो भनेर देख्ने जति सबैले बुझे। त्यही आत्मा मसँगै छ, म नै त्यही आत्मा हुँ, ए आत्माले नै शरीर चलाएको भनेर कसैले पनि बुझेन, अनुभवै गरेन हैन। शब्दले व्याख्या गरे तापनि अनुभव गरेन। अब भगवानको विषयमा हैन, निराकार शिव बाबा नै म आत्माको पिता हुनुहुन्छ भनेर बुझ्यौँ थियौँ त? बुझेकै थिएन।
बाबाले भन्नुभयो अहिले तिमीले धेरै कुरा बुझेका छौ, किनकि ज्ञानको चाबी दिनुभएको छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा कसैसँग पनि ईर्ष्या आदि गर्नु छैन। आज बाबा के भन्नुभयो, राम्रो राम्रो बच्चा देख्दा धेरै राम्रो छन्, सेवादारी छन्, योगी छन्, हैन, फेरि पनि ईर्ष्या छुटेको छैन। कसैसँग पनि ईर्ष्या आदि गर्नु छैन। कमी कमजोरी निकालेर सम्पूर्ण बन्ने पुरुषार्थ गर्नु छ। आफ्नै कमी कमजोरीहरूलाई निकाल, आफूलाई सम्पूर्ण प्योर बनाउनमा मेहनत गर। कमी कमजोरी निकालेर सम्पूर्ण बन्ने पुरुषार्थ गर्नु छ। पढाइबाट उच्च पद पाउनु छ। पढाइबाट उच्च पद पाउनु छ। दोस्रो पोइन्टमा शरीरसहित सबै कुरा सन्यास गर्नु छ। सारा मेहनत यसैमा हो। शरीर सहित सबसे पहिलो नम्बरमा आफ्नो शरीर, शरीर सहित शरीरको सम्बन्ध, संसार, हैन, यो संसारमा भएका सबै चिजबाट आफ्नो मनलाई बुद्धिलाई अलग गरेर शिव बाबासँग लगाऊ। शरीरले घरिघरि आफ्नैतर्फ के गर्छ, खिचिरहन्छ। सबसे धेरै केले खिचेको हुन्छ हामीलाई? आफ्नै शरीरको अभिमानले, त्यसपछि सम्बन्धको मोहले, त्यसपछि सम्पत्तिको अभिमान घमण्डले, संसारका चिज वस्तु व्यक्तिले हामीलाई आफ्नो तर्फ खिचेको खिचै गरेको हुन्छ। अब बाबा के सम्झाउनुहुन्छ? शरीरसहित सबै कुरालाई मनले छोड। मेहनत छ कि छैन? सारा मेहनत यही कार्यमा छ, सबैलाई, फेरि एकजनालाई होइन, सबैलाई। शरीरसहित सबै कुरा सन्यास गर्नु छ। कुनै पनि प्रकारको हिंसा गर्नु छैन। मनले अरूलाई अशुभ सोच्यो भने पनि हिंसा भयो, दुःख दिएको भयो नि। शब्दले नराम्रो बोल्यो, नराम्रो मन दुख्ने गरेर कसैलाई बोल्यो, नराम्रो शब्द भने हिंसा भएन त, भयो कि नै? व्यवहारले कसैलाई दुःख हुने गरेर, अप्ठ्यारो पर्ने गरेर व्यवहार गर्यो भने हिंसा भएन त? हामीले व्यवहार गर्दा अर्को व्यक्तिलाई एकदम अप्ठ्यारो भयो, असजिलो भयो, ऊ भित्रभित्र पीडामा छ भने हिंसा भएन त? भयो कि भएन? हैन? अब कसैले कसैलाई काटिहाल्यो, मारिहाल्यो भने त्यो मात्रै हिंसा भन्छन् मानिसहरूले, मार्ने, काट्ने, पिट्ने, हैन? तर बाबुले भन्नुहुन्छ तिम्रो मनले अशुभ सोच्यौ त्यो पनि हिंसा हो। शब्द नराम्रो बोल्यौ, उनीहरूको मन निराश भयो, उनीहरूको मन दुख्यो, हैन, त्यो पनि हिंसा भयो। व्यवहार गर्दाखेरि तिमीले यस्तो खालको व्यवहार गरिदियौ कि उसलाई एकदम नराम्रो लाग्यो, पीडा भयो, त्यो पनि हिंसा हो। अब बाबुले हामीलाई के भन्नुहुन्छ, विकारमा गयौ, आफ्नो बुद्धिलाई, आफ्नो विवेकलाई, आफ्नो दिव्य शक्तिहरूलाई काट्यौ, यो पनि झन् ठुलो हिंसा हो। अब दिव्य बुद्धि काटिएपछि भगवान्सँग जुट्नै सकिँदैन, हैन? अब बाहिरको हिंसा त त्यो अरू मानिसले नै भन्छन्, तर सूक्ष्म हिंसाहरू कति धेरै प्रकारको हुन्छ, हैन? यो कुनै पनि हिंसा नगर, अहिंसक बन भन्नुहुन्छ बा। कुनै पनि प्रकारको हिंसा गर्नु छैन, अहंकार राख्नु छैन। अब संसारमा मानिसहरूको अभिमान छुट्टै हुन्छ, हैन? त्यो संसारको अभिमान भयो, धन दौलतको, पद प्रतिष्ठाको, हैन? त यहाँ बच्चाहरूको अहंकार कस्तो हुन्छ? यो झन अनौठोको हुन्छ, हुन्छ कि हुँदैन? मैले यति जाने, यति योग गरेँ, यति सेवा गरेँ, म यति राम्रो बने भन्ने अहंकार।
त्यो भएर लास्टमा आउँछ विकारहरूको, 5 विकारमा लास्ट विकार कुन हो? अहङ्कार। काम विकार छोडे म पवित्र बने, रिसाउन पनि छोडे म शान्त बने, हैन, मोह पनि छोडे, लोभ पनि छोडे, म धेरै अगाडि गएँ भन्ने पनि अहङ्कार हो कि होइन? हो या होइन? हो। यसले सताउँछ बाबाको बच्चाहरूलाई। म राम्रो बने भन्ने अभिमानले सताउँछ, हैन, त्यो अहङ्कार आउँछ। त्यसैले बाबा भन्नुहुन्छ अहङ्कार पनि नराख। अब यसलाई पनि जित्यौ भने, अहङ्कारलाई राम्रो बनेर पनि निरअहङ्कारी बन्यौ भने बल्ल पास। परीक्षा धेरै उच्च छ। एक छ राम्रो बन्नु, पवित्र बन्नु, शुद्ध बन्नु, शक्तिशाली बन्नु, र आफूले शक्ति लिएर अभिमानमा आयो भने त्यसले फेरि छेक्छ। त्यसलाई पनि जित्यौ र निरअहङ्कारी बन्यौ भने बल्ल हामी फुल पास हुन्छौँ। आज बाबाले ईर्ष्या पनि नगर, अहङ्कार पनि नगर, हिंसा पनि नगर, शरीरसहित सबै कुरालाई मन बुद्धिले छोड भन्नुभयो आजको वरदानमा। अविनाशी र बेहदको अधिकारको खुसी वा नशाद्वारा, अविनाशी र बेहदको अधिकारको खुसी वा नशाद्वारा सदा निश्चिन्त भव, सदा निश्चिन्त भव। विस्तारमा छ, दुनियाँमा धेरै मेहनत गरेर अधिकार लिन्छन्, तिमीलाई बिना मेहनत अधिकार मिल्यो। बच्चा बन्नु अर्थात् अधिकार लिनु। वाह, म श्रेष्ठ अधिकारी आत्मा। यो बेहदको अधिकारको नशा र खुसीमा रह्यौ भने सदा निश्चिन्त रहनेछौ। यो अविनाशी अधिकार निश्चित नै छ। जहाँ निश्चित हुन्छ त्यहाँ निश्चिन्त हुन्छ। आफ्ना सबै जिम्मेवारीहरू बाबालाई दियौ भने सबै चिन्ताहरूबाट मुक्त हुनेछौ। बाबा भन्नुभयो दुनियाँमा धेरै मेहनत गरेर अधिकार लिन्छन्, तिमी बिना मेहनत अधिकार मिल्यो तिमीलाई, किनकि बाबाको बच्चा बन्यौ माना अधिकार पायौ, हैन। आफ्नो श्रेष्ठ, म श्रेष्ठ अधिकारी आत्मा हुँ, म धन्य हुँ, हैन भनेर आफूलाई मान र बेहदको अधिकारको नशामा सधैँ खुसीमा रहने गर, हैन। एकदम निश्चित छ, हैन, निश्चित छ, ग्यारेन्टी नै छ भने तिमी निश्चिन्त रहौ, कोही चिन्ता छैन। म बाबाको हुँ, हैन, बाबा मेरो हुनुहुन्छ। यसरी तिमीले सबै चिन्ताहरूलाई छोडा, भगवानलाई नै सबै कुरा सौंपिदेऊ मनबाट। बाहिरी व्यवहारबाट तिमीले सम्हाल, भित्र मनबाट बाबालाई छोडिदेऊ। यो पनि दुईतर्फ हुन्छ। सबै बाबाको, सबै बाबाले गर्नुहुन्छ भनेर बाहिरबाट केही पनि नगरी बस्यो भने मिल्छ? मिल्दैन। कर्ममा जिम्मेवारी वहन गर, हैन, मनसामा जिम्मेवारी बाबालाई देऊ, दुईतर्फ मिलाऊ। कतिजनाले नबुझेर मिलाउनु हुँदैन अनि झन् बिग्रिन्छ, हैन। मनबाट बाबालाई जिम्मेवारी सौंपिदेऊ, बाहिर व्यवहारबाट आफूले निमित्त मात्र सम्हाल। स्लोगनमा छ, जो उदार चित्त विशाल दिलका हुन्छन्, जो उदार चित्त विशाल दिलका हुन्छन् उनीहरू नै एकताको आधार हो, उनीहरू नै एकताका आधार हुन्। मुख्य सारमा थियो, मिठे बच्चे भित्र मनमा दिन रात बाबा बाबा चलिरह्यो भने अपार खुसी हुन्छ। बुद्धिमा रहन्छ बाबा हामीलाई कुबेरको खजाना दिन आउनुभएको छ। जब जब हाम्रो भित्री मनले बाबा बाबा भनेर याद गर्छ त्यति बेला कति खुसी हुन्छ। अब निरन्तर याद गर्यौँ भने निरन्तर खुसी हुन सक्छौँ। यो सम्झ बाबाले हामीलाई कुबेरको खजाना दिन आउनुभएको छ र जति बेला पनि भित्री मनले बाबा भनिराख। अच्छा, ओम शान्ति।